नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, जनता समाजवादी पार्टीको एउटा समूह सरकारमा सहभागी भएको छ, जसको नेतृत्व राजेन्द्र महतो, महन्त ठाकुरहरूले गरिरहनु भएको छ भने केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुनुलाई जनता समाजवादी पार्टीको अर्को समूह उपेन्द्र यादव पक्षले भनिरहेको छ कि यो प्रतिगामीलाई साथ दिने कदम हो। यो विषय एकातिर छ अनि अर्कोतिर उपप्रधानमन्त्री पदको बहाली गरेकै दिन राजेन्द्र महतोले देशलाई बहुराष्ट्रिय राज्य बनाउनका लागि मुक्ति आन्दोलन गर्ने त्यो घोषणा गरिसकेपछि यो विषय यति बेला निकै विवादित विषय बनेको छ। हामी आजको यो कार्यक्रममा राजेन्द्र महतोको त्यो विवादास्पद अभिव्यक्ति अनि जनता समाजवादी पार्टीभित्र देखिएको विग्रहका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यसका लागि यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ राजनीतिक विश्लेषक विजय महासेठ। उहाँ तराई मधेसको राजनीतिलाई नजिकबाट चिन्ने नियाल्ने एकजना विश्लेषक पनि हुनुहुन्छ। उहाँसँग अब हामी विस्तृतमा यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्छौँ र कुराकानी सुरु गर्नुभन्दा अगाडि दर्शकहरूलाई जानकारी गराउँ कि विजय महासेठ जो लामो समय यता प्राध्यापन क्षेत्रमा समेत संलग्न रहँदै आउनु भएको छ, उहाँलाई म स्वागत गर्छु। विजय सर, स्वागत छ यहाँलाई आजको प्रेसको यो विशेष संवादमा।
धन्यवाद र नमस्कार।
जनता समाजवादी पार्टीको एउटा पक्ष सरकारमा सहभागी भएको छ, जसको नेतृत्व राजेन्द्र महतोले गरिरहनु भएको छ र जनता समाजवादी पार्टीको अर्को समूह जसको नेतृत्व उपेन्द्र यादवले गरिरहनु भएको छ, त्यो पक्षले भनिरहेको छ कि केपी शर्मा ओली नेतृत्वमा सरकारमा सहभागी हुनु भनेको प्रतिगामीलाई साथ दिनु हो भनेर भनिरहेको अवस्था छ। यसलाई यहाँले कुन रूपमा लिनु भएको छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ अनि केही बेरपछि म राजेन्द्र महतोको त्यो विवादास्पद अभिव्यक्तिका सन्दर्भमा टिप्पणीका लागि यहाँलाई आग्रह गर्नेछु। सुरुमा चाहिँ यहाँबाट कुराकानी सुरु गरौँ न।
एउटा कुरा के छ भने कि प्रतिगामी अहिलेको परिस्थितिमा जो पनि सत्तामा छ उसले सत्ताको बढाइ गर्दो रहन्छ, सत्ता राम्रो, सत्तासीन नेतृत्व राम्रो, र जो अहिले सत्ताबाट बाहिर छ त्यसले यस सत्तालाई सर्वसत्तावाद, प्रतिगामी, कहिले भन्छ यो संविधान नै बर्बाद गर्न लाग्यो, यी विभिन्न किसिमको आरोप प्रत्यारोप लगाइरहेको। अब परिस्थिति के छ भने कि जुन संविधानमा लोकतन्त्र शब्द लेखेको छ त्यो लोकतान्त्रिक प्रक्रिया कसैले अपनाएन सुरुवैदेखि मैले अनुभवमा। अब जसरी सुरु गरौँ नेकपाबाट, नेकपाको हुँदाखेरि प्रचण्डजी जहिले पनि प्रयास गर्नुभयो कि यो वर्तमान केपी ओलीलाई नेतृत्वबाट हटाएर अर्को नेतृत्व चयन, तर त्यो प्रक्रिया उहाँले कहिले पनि थाल्नु भएन। जसरी लोकतान्त्रिक प्रक्रियामा जति संसदीय दलका सांसदहरू थिए त्यसका बहुमतको आधारमा ओलीलाई फाल्या भए र अर्को नेतृत्व चयन गर्न सकेका भए सायद यस्तो परिस्थिति आउने थिएन। त्यो प्रक्रियातिर उहाँ पनि जानु भएन र नतिजा के भयो, अहिलेको प्रक्रिया सबैलाई थाहा छ, कुन कुन स्टेपमा पुग्दै अहिले नेकपा फेरि फुटेर एमाले र माओवादी केन्द्रमा कन्भर्सन भइसकेछ। अब एमालेतिर आउँ भने यो माधवजी पनि त्यही प्रक्रिया, मतलब उहाँलाई यदि सशक्त हुनुहुन्छ, उहाँमा शक्ति छ भने उहाँ कि त पार्टी फुटाएर जाउन् कि पार्टीमै केपी शर्मा ओलीलाई अल्पमतमा पारेर आफ्नो बहुमत सिद्ध गरेर हटाउँदा हुन्छ, त्यो पनि गर्न सकिरहेको छैन। मात्र प्रतिगामी भनेर हुँदैन, शब्दको प्रयोग गरेर मात्रै केही हुँदैन, जुनसुकै पनि शब्दलाई हामीले धरातलमा उतार्न सक्ने अवस्थामा आउनुपर्छ। म एक ठाउँमा बडा राम्रो हद लाग्दो के अरे कार्टुन जस्तै कुरा पढेको हो हालसालै, त्यसमा के लेखेको रहेछ कि हामीले आफ्ना प्रधानमन्त्रीलाई कार्टुन बनाएर विभिन्न किसिमका तथा नाम गाली दिएर सुशोभित गर्न सक्छौँ, तर कुनै कार्टुनलाई प्रधानमन्त्री बनाउन सक्छौँ। मलाई एकदम राम्रो लाग्यो कि जो प्रधानमन्त्री छ त्यो प्रधानमन्त्रीलाई तपाईँ आलोचना गर्नुहोस्, तर त्यो आलोचना कस्तो हुनुपर्छ भने व्यवहारमुखी हुनुपर्छ र अग्रगमनको लागि हुनुपर्छ। त्यो आलोचनाबाट हाम्रो प्रधानमन्त्रीले आफ्नो डाइरेक्सनलाई डाइभर्ट गरेर त्यतातिर लग्न सक्ने हुनुपर्छ।
त्यस्तो मेरो विचार हो, मेरो ठम्याइ हो। मात्रै प्रतिगामी भनेर केही हुँदैन। प्रतिगामी भन्नको लागि हामीले सिद्ध गर्न सक्नुपर्छ र आफ्नो शक्ति देखाउन सक्नुपर्छ। यो मेरो ठम्याइ हो र मेरो बुझाइ हो व्यक्तिगत।
अब हामी
अब
जुन विषयमा केन्द्रित छौँ, हुन त त्यसैका पृष्ठभूमि यहाँले जोडिरहनु भएको छ। जस्तो यति बेला प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा जानुलाई उपेन्द्र यादव पक्षले प्रतिगामीलाई साथ दिनु हो भनेर भनिरहेको छ। यता महन्त ठाकुर पक्ष चाहिँ तराई मधेसका धेरै माग अब त पुरा भइसक्यो, अब सरकारमा किन नजाने, हामी अझ त्यहाँ सरकारमा गएर तराई मधेसका जनताका अन्य मागहरू पनि हामी पुरा गर्छौँ भनेर ऊ सरकारमा गएको अवस्था छ। यसलाई चाहिँ के भन्ने?
महन्तजी धेरै अनुभवी नेता हो र अनुभवी नेता हो भन्दाखेरि के हुन्छ भने कि नेतामा एउटा गुण के हुनुपर्छ कि समयानुसारको परिस्थितिलाई क्याच गराएर जनतामा यो मेसेज दिने, यो सबै काम मैले नै गरेको। जसरी एउटा सानो उदाहरणमा विगतको दिन्छु। पहिला राजा र एउटा हुनुहुन्थ्यो सत्तामा। राजा हुँदाखेरि के हुन्थ्यो, गर्मी आउँदाखेरि उनीहरू हिल स्टेसनमा जान्थे र जब मनसुन फर्कन्थ्यो अनि आफ्नो सत्तामा आफ्नो देशमा फर्किहाल्थ्यो। फर्कने बित्तिकै वर्षा हुन्थ्यो, वर्षा हुने बित्तिकै के अरे वातावरण पनि चिसो हुन्थ्यो र खेतीपातीको लागि अनुकूल वातावरण बन्थ्यो। मेसेज के जान्थ्यो जनतामा कि हाम्रा राजा देवता हो र उनी के गएका थिए, बीचमा इन्द्रको दरबारमा गएर इन्द्रलाई भनेर वर्षा लिएर आएका हुन्। यसरी एउटा कन्सेप्ट हुने गर्थ्यो। त्यसरी के भयो भने के हुन्थ्यो भने कि राजालाई देवता स्वरूप हामी ठान्दथ्यौँ। त्यस्तै हो हाम्रो महन्तजी। अब यसलाई मैले चलाकी शब्द भन्न खोजेको थिएँ र चलाक पनि हुनुहुन्छ। उहाँ परिस्थिति अनुसार आफूलाई ढाल्न सक्नुहुन्छ र उहाँले के हेर्नुभयो कि यही परिस्थिति हो जहाँ कि हामी आफ्नो कुरालाई भन्न सक्छौँ र त्यो कुरालाई मनाउन सक्छौँ र त्यो कुरा कुनै स्पेसल मनाउन सक्नु भएछ भन्ने कुरा मलाई लाग्छ। जसरी एउटा उदाहरण दिउँ भने नागरिकताको कुरो अलरेडी हाम्रो संविधानमा उल्लेख गरिएको छ। त्यही कुरोलाई उहाँले केपी ओलीले मान दिएर के गर्यो भने कि त्यसका श्रेय ठाकुरजीले लिनुभयो। उहाँले के भन्नुभयो कि म त नागरिकताको संशोधन गराएर प्रत्येक नागरिकलाई जुन कि नागरिकताबाट वञ्चित थिए तिनीहरूलाई हामीले नागरिकता दिलाउन सफल भयौँ, यो मेसेज दिनु। र यो मेसेज मलाई लाग्छ कमोबेश यो मेसेज दिनमा उहाँ सफल पनि हुनुभयो, किनभने संविधानमा यो कुरा उल्लेख छ भन्ने कुरो बहुतै कमजनाले संविधान पढ्दा रहेछन्। उहाँहरूले मेसेज के हेर्नुहुन्छ, के अरे मिडियामा के आएछ त्यस आधारमा उहाँले महन्त ठाकुरको मूल्याङ्कन गर्नुहुन्छ। र महन्त ठाकुरलाई मैले देखेर के देखेँ भने यतातिर आएर खास गरेर उहाँको तुलना म बिहारको पूर्व मुख्यमन्त्री लालु यादवसित गर्न म बाध्य भएँ मनमा नै। म हिजो अस्तिदेखि त्यसलाई लेख्न पनि खोजिरहेका थिएँ। लालु यादव कुनै बेलामा तत्कालीन भारतमा सत्तासीन काङ्ग्रेस पार्टीका विरोधी हुनुहुन्थ्यो। पछि गएर प्रक्रिया चल्दै गर्दाखेरि उहाँ काङ्ग्रेससँग टाँसिनुभयो र काङ्ग्रेसको एउटा एलायन्स थियो जसलाई युपीए भनिन्छ, त्यो युपीएमा उहाँ जानुभयो। जुन बेला युपीए को सरकार बन्यो, मतलब अटल बिहारी वाजपेयीको सरकारको के अरे अवसान पछि, त त्यो बेलामा उहाँको जति सांसद थिए ती सांसदहरूको कारणले गर्दा अर्को नयाँ सरकार युपीएले गठन गर्न सक्यो। त्यो बेलामा उहाँको स्टेटमेन्ट के थियो कि हम है किङ मेकर, अर्थात् सत्तालाई जोगाउन सक्ने र सत्तालाई बनाउन सक्ने आधारमा बडो के अरे शक्ति छ। र त्यसकारण उहाँले के भन्नुभयो कि हम है किङ मेकर। त्यही कुरा उहाँ सुन्न सक्नुहुन्छ अहिले महन्त ठाकुरजी कि हम है किङ मेकर। अर्को कुरा के भनेको थियो लालुजीले कि अब देश में बिहार के इमेजबा बनावे के बा, अर्थात् त्यही कुरालाई म महन्त ठाकुरसित के दाज्न सक्छु वा महन्त ठाकुरसित के जोड्न सक्छु कि अब नेपालमा मधेस के इमेजमा बनावे के बाद, अर्थात् मैसेज के गयो मधेसमा कि Mahant Thakur can do everything for Madhesh.
यो एउटा मेसेज, दुईटा मेसेज दिन सफल हुनुभयो। अब अगाडि के हुन सक्छ म भन्न सक्दिनँ, किनभने कि अब लालुजीको के हविगत भयो, अहिले उहाँ कहाँ हुनुहुन्छ सबैलाई थाहा छ। त्यस्तै कहीँ भोलिका दिनमा त्यस्तो अवस्था नआओस् म भगवानसित प्रार्थना गर्छु, किनभने कि अब उहाँ हुन त मोहन ठाकुर मेरै सांसद हुनुहुन्छ, म उहाँकै क्षेत्रको एउटा भोटर हो, तर म उहाँको क्षेत्रको भोटर हो, मेरै सांसद हो भनेर मलाई धेरै गौरवान्वित लाग्दैन। अहिलेसम्म उहाँले गरेको कार्यकलापमा उहाँका आसेपासेहरू मात्रै फाइदा उठाए, जनसाधारणमा धेरै निराशा हताशा छ उहाँको प्रति। तर अवस्था के भइदिया छ कि मेरो यो यस्तो क्षेत्र हो जहाँ कि उहाँको कम्पिटिटरै राम्रो आउँदैन। अब कम्पिटिटर राम्रो नभइदिएको हुनाले उहाँ एक्लो, मतलब वान म्यान आर्मी जस्तै एक्लै क्यान्डिडेट भए जस्तो देखिन्छ र उहाँलाई जित्न सजिलो पर्छ। तर अब भोलिका दिनमा के के हुन्छ देखिए तो आगे आगे होता है क्या भनेर म भन्न सक्छु। त्यसकारण मोहन ठाकुरको बारेमा मेरो जुन बुझाइ छ र मेरो जुन ठम्याइ छ त्यो मैले आफ्नो कुरा पस्कन प्रयास गरेँ। अब कति सफल भए श्रोताहरूले।
हजुर विजय सर, जस्तो महन्त ठाकुर पक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा गइसकेपछि विशेष गरी तपाईँले अब जस्तो तराई मधेसका सबै जनताले के भनिरहेछन् त्यो त यहाँले सुन्न बुझ्न भ्याउनु भएको छैन, तर तपाईँ जुन ठाउँमा हुनुहुन्छ नि त्यो क्षेत्र, जुन क्षेत्र यहाँले अघि भने जस्तै महन्त ठाकुरको क्षेत्र पनि हो होइन, त्यो क्षेत्रका जनता चाहिँ खुसी छन् केपी शर्मा ओली नेतृत्वको सरकारमा जसपाको एउटा समूह जाँदा या बेखुसी छन्?
एउटा कुरा के छ भने म के भन्छु भने म महोत्तरी जिल्लाको क्षेत्र नम्बर 3 का एकडाँडा गाउँपालिका भटौलिया वार्ड नम्बर 3 का निवासी र एउटा मेरो अहिलेसम्मको ज्ञानमा वा अहिलेसम्मको सर्वेमा पुरै देशभरिमा खास गरेर प्रदेश नम्बर 2 को 8 जिल्लामा महोत्तरी जिल्ला एउटा मात्र जिल्ला हो जहाँ कि राजपाको बिगबिगी बढी छ। र त्यसकारण यहाँका जनता जुन छ त्यो आधारमा केपी ओलीका समर्थक छन् भन्ने कुरा मलाई सजिलो लाग्दैन, किनभने केपी ओलीलाई आरामले विरोध गर्न सकिहाल्छ। र यस्तो परिस्थितिमा मोहन ठाकुरले गरेको गराइबाट उनीहरू धेरै खुस भएका होलान् वा हुसे हुसे गरेका होलान्, यो कार्यकर्ताको रूपमा मैले भन्न खोजेको। तर जनसाधारणमा केही पनि अहिलेसम्म कुनै खास प्रतिक्रिया छैन। हाम्रो जनसाधारण जुन छ तिनीहरूलाई के चाहिएको छ वा तिनीहरूलाई मात्रै होइन कि जसलाई पनि यो के चाहिएको छ कि जुनसुकै पनि नेता वा जुनसुकै पनि सत्तासीनले केही गरेको छ त्यो मिडियामा आएको छ, त्यो मिडियामा आएर हुँदैन, त्यो कुरा धरातलमा कतिको आएको छ त्यो कुरामा हुनुपर्छ। र त्यो कुरा यदि गर्न सफल हुनुभयो भने उहाँको वाहवाही रहन्छ, त्यो कुरा गर्न सफल हुनु भएन भने उहाँको वाहवाही रहँदैन। जसरी नागरिकताको कुरामा करिब करिब सबैजनाले नागरिकता लिनै सकेका छ महोत्तरी जिल्लामा। अब नागरिकताबाट उनीहरू कति बेनिफिटेड होलान् त्यो कुरा बेग्लै हो, तर मलाई लाग्दैन कि त्यो कुराबाट उहाँ धेरै बेनिफिटेड होलान्। त्यस्तो अहिलेकै वर्तमान सरकारमा उहाँले उहाँकै क्षेत्रमा मेरै गाउँमा उहाँले धेरै काम गर्न चाहनुहुन्छ कि चाहनुहुन्न त्यो उहाँको पार्ट होला, तर अहिलेसम्म उहाँकोबाट कुनै काम भएको छ भन्ने कुरा मलाई लाग्दैन। एउटा धर्मस्थल बिसहारा स्थान हामी त्यसलाई भन्ने गर्थ्यौँ बचपनदेखि, बाल्यकालदेखि नै, त्यसमा उहाँ शिलान्यास गर्नुभयो र त्यसको घेरा दिनुभयो, त्यो मात्रै विकास हो भन्ने त म केही भन्न सक्दिनँ। नत्र विकासको नाममा एउटा बाटो बनिरहेछ, मैले सोचेँ कि यो बाटो महन्तीकै उसो डाइरेक्सनमा बनिरहेको छ कि, त मान्छेले भन्यो होइन मोहन ठाकुरको कुनै यसमा बजेट छैन, कुनै लगानी छैन। त यसरी उहाँको लगानी कहीँ पनि प्रत्यक्ष रूपमा देखा परिरहेको छैन। उहाँको लगानीबाट उहाँका आसेपासे कार्यकर्ताहरू, उहाँका जुन लगुवा भगुवा भनौँ, उहाँको चौतरिया भनौँ, तिनीहरू खुस छन्, तिनीहरू जहिले पनि खुस छन्, किनभने उहाँको संसदीय कोषको रकम चलाउने उहाँकै अधिकारमा आउँछ। त्यो संसदीय कोषको रकममा के कति कसले बेनिफिटेड भए भन्ने कुरामा मात्रै उनीहरू आपसमा बाँडफाँड गर्छ, तर धरातलमा भन्ने हो भने उहाँको कुनै प्रभाव अहिले छैन। भोलिका आउने दिनमा वा चुनावको बेलामा उहाँको मूल्याङ्कन गरिएला, तर अहिले उहाँको बारेमा धेरै पोजिटिभ त छँदै छैन, नेगेटिभिटी कति बढेको छ त्यो समयले बताउला,
भनेपछि महन्त ठाकुर पक्ष भनौँ न, जो यति बेला सरकारमा छ, विशेष गरी महन्त ठाकुर र उहाँ नजिकका नेताहरूका सन्दर्भमा त्यहाँका जनताको मनस्थिति, उहाँहरूलाई हेर्ने त्यो दृष्टि यति बेला चाहिँ राम्रो छैन होइन, प्रष्टसँग भन्दा।
त्यो भन्न सकिन्छ।
अब यो विशेष गरी तराई मधेसमा तराई मधेसका जनताकै लागि, जनताको हकहितका लागि भनेर राजनीति गर्ने अन्य नेताहरूका सन्दर्भमा पनि म एकछिनमा सोध्छु यहाँसँग, उपेन्द्र यादव लगायतका नेताहरूका विषयमा कस्तो धारणा छ भनेर। यति बेला चाहिँ उप प्रधानमन्त्री भइसकेपछि राजेन्द्र महतोले बहुराष्ट्रिय राज्यका लागि त्यो मुक्ति आन्दोलन भनेर उहाँले भन्नुभयो। उप प्रधानमन्त्रीको त्यो कुर्सीमा बसेकै दिन, बसेकै केही क्षणपछि नै यो चाहिँ के हो यो बहुराष्ट्रिय राज्य भनेको यहाँको बुझाइमा यो अलिकति प्रश्न पारिदिनुहोस् त, यो चाहिँ के हो यो बहुराष्ट्रिय राज्य भनेको?
हो, राष्ट्रिय राज्य जुन भन्नुभएछ नि राजेन्द्रजीले, एउटा कुरा म राजेन्द्रजीको बारेमा अहिलेसम्म के मूल्याङ्कन गरेको छु वा मेरो अनुभवमा के छ भन्ने कि राजेन्द्रजीको जुन बोली छ त्यो बोली असल नेतामा हुनुपर्ने बोली हो, किनभने नेताको बोली दुई जिब्रे हुनै पर्छ। जनतालाई लागोस् कि यो जनतालाई उकासिरहेको छ, जनताको लागि लड्दैछ, सत्तालाई लागोस् होइन यो त देशको हितको लागि काम गर्दैछ। तपाईँ अस्तिको उहाँको एउटा भाषण सम्झिनुहोस् वा म सम्झाउन खोज्छु तपाईँको माध्यमबाट। लिम्पियाधुरा र लिपुलेखको बेलामा जब संसदमा उहाँले भाषण दिनुभयो त्यो बेलामा के एउटा मेसेज गयो, योभन्दा ठुलो त राष्ट्रवादी कुनै हुँदै होइन, केपी ओली के राष्ट्रवादी हो, त्योभन्दा बढी ठुलो राष्ट्रवादी त राजेन्द्र महतो। त्यस्तै बहुल राष्ट्रिय राज्य जुन उहाँले भन्नुभएछ त्यसलाई हामीले धेरै चर्चा गरेर उहाँकै हाइट बढाइरहेका छौँ। जनतामा के मेसेज गइरहेको छ कि हाम्रो जुन देश हो त्यसमा हाम्रा अनुसारका जनताहरूको बाहुल्यता हुन्छ, सायद त्यही होला। जबकि संविधानमा नै यो नागरिकता सम्बन्धी बहुल राष्ट्रिय राज्य वा बहुल राष्ट्र राज्यको नागरिकता सन्दर्भमा संविधानमा नै उल्लेख के छ भने कि यो सार्क मुलुक बाहेक अर्को कन्ट्रीमा कुनै पनि नेपाली वा त्यसका पूर्वज गएर बसिदिए र नेपाली नागरिकता प्राप्त गरिसकेर पछि गएर त्यो विदेशी नागरिक भइसकेपछि उहाँले कमाएको सम्पत्तिबाट नेपालको विकासमा यदि सहभागिता जनाउन खोज्नुहुन्छ भने त्यस अवस्थामा सर्टेन एरियाको लागि मात्र उहाँलाई नागरिकता दिन सकिन्छ यदि उहाँले माग गर्नुभयो, त्यसलाई हामी NRN भनेर चिन्दछौँ। त यसरी यो कुरा अलरेडी त्यहाँ उल्लेख छ संविधानमा। त्यही कुरालाई लिएर भोलि यदि सत्ताले उहाँलाई विश्लेषण खोज्यो भने उहाँको विश्लेषण मलाई मेरो बुझाइमा यही अनुसार होला। र जनतामा उहाँले के मेसेज दिन चाहनुभयो भने कि म त तिम्रो लागि यति गर्दैछु, यति गर्दैछु कि भोलि तिमी नै हुन्छौ सत्तामा, तिमी नै हुन्छौ शीर्षमा, सत्ताको शीर्षमा। यसरी जुन छ उहाँको डुअल रोल जुन छ त्यो जहिले पनि भइरहेको हुन्छ। यसबाट म चाहिँ व्यक्तिगत रूपमा आश्वस्त छु। अब जनताले कति बुझ्न सकिरहेको छ
भनेको यसलाई द्विअर्थी हुन्छ नि, द्विअर्थी, त्यो दुईवटा अर्थ लगाउने गरी उहाँले यी शब्दहरू प्रयोग गर्नुभयो भन्ने यहाँको बुझाइ। ठ्याक्कै यहाँले बुझेको चाहिँ यो बहुराष्ट्रिय राज्य भनेको के हो? यहाँ त लामो समय त त्यो प्राध्यापन क्षेत्रमा पनि हुनुहुन्छ, यहाँले बुझेको चाहिँ के हो यो भनेको?
यही मैले पनि भन्न खोजेको कि बहुराष्ट्रिय राज्य भने के हो भन्ने कुरा कुनै पनि नेताले स्पष्ट गर्न सकेन। म त आफै यसलाई जहिले पनि खोज्छु कि बहुराष्ट्रिय राज्य कसरी हुन्छ हाम्रो कन्ट्री। हुन त अहिलेको परिस्थितिमा नेपाल अहिलेको परिस्थितिमा अन्तर्राष्ट्रिय सामरिक महत्त्वको देश बनिसकेका छ। जुन बेलादेखि अमेरिका एक्लो युनिपोलर बन्यो सोभियत सङ्घको धराशायीपछि र उहाँलाई काउन्टर दिन अवस्थामा अहिले चाइना पुगेको छ, अमेरिकालाई काउन्टर दिने अवस्थामा चाइना पुगेको छ। त्यो बेलादेखि जति पनि शक्तिशाली वा महाशक्तिहरू छन् तिनीहरूको गिद्धे दृष्टि नेपालमा परिसकेको छ। त्यो गिद्धे दृष्टि जुन छ नेपालमा परिसकेको हुनाले नेपाललाई सबै राष्ट्रले आफ्नो कब्जामा लिन खोजिरहेको छ। त्यस आधारमा यदि बहुराष्ट्रियता भयो भने वा एमसिसीको चाइना आयो भने नेपालको लागि त्यो सबभन्दा ठुलो दुर्दिन होला। त्यतातिर पनि उहाँले इङ्गित गर्न खोज्नु भएको हो। किनभने मैले भने नि कि राजेन्द्रजीको बोली जुन छ त्यो विभिन्न अर्थक हुन्छ, विभिन्न अर्थक हुन्छ। एउटा म सानो चुटकुला जस्तै म भनौँ,
ठिक छ, ठिक छ, हुन्छ।
एउटा हाम्रो गाउँघरतिर पण्डित सबैलाई भनिन्छ, भन्नाले ज्ञानी वा बाहुन बाजेलाई पण्डित भन्ने गर्छ। बाहुन बाजे जुन हुनुहुन्थ्यो पण्डितजी जसलाई हामी भन्ने गर्छौँ, उहाँले एउटा भविष्यवाणी गर्ने आफूलाई के अरे प्रचारित प्रसारित गर्नुभयो र त्यसैलाई उहाँले आफ्नो खाने कमाउने खाने एउटा मतलब तरिका बनाउनु। त उहाँले के भन्नुभयो कि म गर्भधारण गरेको आइमाईमा गर्भमा कुन सन्तति हो म पहिला नै फोरकास्ट गर्छु र त्यही अनुसारको सन्तानको जन्म हुन्छ। अनि उहाँले एउटा ताबिज बनाएर दिनुहुन्थ्यो, त्यहाँ ताबिजमा कागजमा लेखेको हुन्थ्यो छोरा न छोरी। अब त्यो ताबिज लगाएर मान्छेलाई भन्थ्यो कि जब सन्ततिको जन्म हुन्छ अनि मात्रै यसलाई खोल्नु। अनि खोल्दाखेरि त्यसमा के लेख्या हुन्छ, अब छोरा जन्मिसकेका छ वा छोरी जन्मिसकेका छ, तैपनि त्यसलाई खोलेर हेर्दाखेरि त्यसमा के लेख्या हुन्थ्यो छोरा न छोरी। छोराको जन्म भयो भन्ने। अनि पण्डितलाई सोद्धाखेरि उहाँले भन्नुभयो कि म त यसमा लेखेकै छु छोरा न छोरी, मतलब छोरी होइन छोरा हुने हो। अनि कहीँ छोरी भइदियो भने त्यस बेलामा भन्नुहुन्थ्यो म त लेखेकै छु छोरा न, अर्थात् छोरा हुँदैन छोरी हुने। यसरी दुई अर्थक जुन छ नि त्यसले आफ्नो लगाएर आफ्नो के अरे आफ्नो के भनौँ त्यसलाई आफ्नो जीवनचर्या बनाइहाल्नुभयो, कमाउन एउटा तरिका बनाइहाल्नुभयो। मलाई लाग्छ राजेन्द्रजी त्यसमा धेरै पटु हुनुहुन्छ र उहाँ एउटा के अरे राम्रो नेता हुनुहुन्छ र राम्रो नेतामा हुनुपर्ने जुन छ दुई जिब्रे गुण, त्यो दुई जिब्रे गुण अहिलेको परिस्थितिमा जसपामा सबभन्दा बढी कतैमा छ भने त्यो राजेन्द्रजीमा आउनु हो। र राजेन्द्रजी अहिलेको अवस्थामा
यहाँले व्यङ्ग्यात्मक, हजुर, यहाँले व्यङ्ग्यात्मक रूपमा भन्नुभयो होइन, उहाँ राम्रो नेता हुनुहुन्छ र राम्रो नेतामा हुनुपर्ने गुण भनेको दुई जिब्रे भनेर जे भन्नुभयो। अब राजेन्द्र महतोको, उप प्रधानमन्त्री राजेन्द्र महतोको त्यो अभिव्यक्तिको बहुराष्ट्रिय राज्य भन्ने उहाँको जुन अभिव्यक्ति हो, यो अभिव्यक्तिको यहाँले अघि भने जस्तै यो धेरै यो अभिव्यक्तिका विषयमा चर्चा गरेर उहाँलाई नै त्यो महत्त्व दिने काम भएको छ भनेर यहाँले भन्नुभयो। यद्यपि यसका विषयमा राजेन्द्र महतोले भनेको भन्दा पनि देशको उप प्रधानमन्त्रीले भनेका कारणले यो अलि चर्चाको विषय पनि बनेको हो पक्कै होइन। यहाँ चाहिँ व्यक्तिगत रूपमा राजेन्द्र महतोले भनेको त्यो बहुराष्ट्रिय राज्य उहाँले जे भन्नुभएको छ नि त्यसका पक्षमा हुनुहुन्छ या विपक्षमा हुनुहुन्छ? अलिकति मैले फरक प्रकारको यो जिज्ञासा राखेँ यहाँसँग।
म संविधानमा उल्लेख भएको एनआरएनको लागि जुन बहुराष्ट्रिय राज्यको अवधारणा छ त्यसको पक्षमा छु। र जहाँसम्म अर्को बहुराष्ट्रिय कुराहरू जुन कि म आफ्नै हिसाबले आफ्नो कुरामा कुरा गर्दाखेरि मैले भने, त्यो यदि कुरा हुने हो भने म त्यसको विपक्षमा छु। म जहिले पनि नेपालको अस्तित्व रहनुपर्छ र नेपालको अस्तित्व राख्नको लागि नेपाली यहाँ हुनुपर्छ र नेपाली भयो भने मात्रै नेपालीत्व रहन्छ। किनभने म जति मर्म र माया राख्छु आफ्नो भटौलियाप्रति र त्यो भटौलिया जुन छ त्यो हाम्रो अहिलेको अवस्थामा जुन सीमा अन्तर्गत छ त्यही रहनुपर्छ। त्यसलाई कहीँ पनि सीमाङ्कन यताउति हेरफेर गरियो भने मलाई बर्दाश्त हुँदैन, यो नाकाबिले बर्दाश्त हुन जान्छ। त्यस कारणले मेरो विचारमा अर्को किसिमको बहुराष्ट्रिय राज्यको अवधारणा मलाई बर्दाश्त हुँदैन। संविधानमा उल्लेख भएको एनआरएनको कुरा म आफै त्यसमा
अब एकैछिन यता तराई मधेसमा रहेका जनताको त्यो हितका लागि आन्दोलन गरिरहेको छु, राजनीति गरिरहेको छु भन्ने अन्य नेताहरूका विषयमा कुरा गरौँ। यहाँले अघि भन्नुभयो राजेन्द्र महतो दुई जिब्रे भन्नुभयो, महन्त ठाकुरका प्रति उहाँकै क्षेत्रका जनता त्यति खुसी छैनन् भनेर भन्नुभयो। अब उपेन्द्र यादवका सन्दर्भमा चाहिँ यहाँको बुझाइ के हो? यति बेला उहाँले भनिरहनु भएको छ कि महन्त ठाकुर, राजेन्द्र महतोहरू प्रतिगामी कित्तामा उभिए, ओलीलाई साथ दिन गए भनेर मात्रै भन्नुभएको छैन। महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताहरूलाई उहाँले पार्टीबाटै निष्कासन गर्नुभएको अवस्था छ। के भन्नुहुन्छ उपेन्द्र यादवका सन्दर्भमा?
एउटा कुरा सबभन्दा पहिलासम्म क्लियर गरौँ, मधेसको राजनीति ठुलो जनाधार उपेन्द्र बाबुसित छ, किनभने मधेसको राजनीति भनेको जातीय राजनीति हो, जसमा एकल जातीय सङ्ख्याको आधारमा उहाँको साथमा यादव बाहुल्यता छ र यादव बाहुल्यता भएको हुनाले उहाँ डिटर्मिनेटली भन्न सक्नुहुन्छ कि म यो कुरा गर्न सक्छु, किनभने यादवमा अहिलेको सबभन्दा राम्रो परिस्थिति के देखा पर्यो भने कि उहाँले आफ्नो समुदायका कुनै पनि स्थापित नेताको प्रति आफ्नो समर्पणको भावना राख्नुहुन्छ। त्यो समर्पणले गर्दा उहाँको स्थापित नेता विस्थापित हुन धेरै सजिलो हुँदैन। त्यसकारण उपेन्द्र यादवले भनेको कुरामा मेरो यो कुरा जुन छ यो कुरा ठिक छ भन्ने कुराको आधार मलाई लागे अनुसार एउटा उहाँको यादव हो। यसमा मेरो विचारमा कुनै दुई मत छैन। जसरी मेरै महोत्तरी जिल्लामा के छ भने कि कुनै न कुनै किसिमले यहाँ सवर्णतावाद को हाबी छ, सवर्णतावाद हाबी छ। सवर्ण भन्नाले लालु यादवको भाषामा भुराबाललाई भनिन्छ। भुराबाल भनेर बुझ्नुहुन्छ होला, बुझ्नुहुन्न भने भूमिहार, रा से राजपूत, बा से बाहुन, ल से लालाजी, यो चार जातलाई भुराबाल भनिन्छ वा अग्र पंक्तिका जातिहरू भनिन्छ। यिनीहरूमध्ये भूमिहारका बिगी महोत्तरी जिल्लामा सुरुदेखि नै थियो, अहिले पनि केही हदसम्म छ र त्यसैका नतिजा हामी महन्त ठाकुरलाई देखिरहेका छौँ। अब उहाँलाई काउन्टर दिनको लागि त शक्ति चाहियो र त्यो शक्ति अर्को कुनमा छ त यादवमा छ। र त्यसकारण उहाँलाई काउन्टर दिन सक्ने अवस्थामा अहिले यादवहरू उभिएका छन् र त्यो उभिएको अवस्थामा उपेन्द्र बाबुको भनाइ कति सार्थक हो कति सही हो कुराको मूल्याङ्कन गरिँदैन। उहाँका जति समर्थक हुन् ती समर्थकहरू उपेन्द्र बाबु नै ठिक हो भनेर त्यो ठोकुवा गर्नुहुन्छ र त्यस आधारमा उहाँको पछि लाग्नु। अब जहाँसम्म मेरो कुरा, हजुर
समर्थकले ठोकुवा गर्ने होइन, समर्थक पछि लाग्ने भनेको त एउटा स्वाभाविक कुरा नै भयो होइन। तर समग्रमा यति बेला उपेन्द्र यादवले जुन अडान लिइरहनु भएको छ होइन, जे भनिरहनु भएको छ कि ओली प्रतिगामी हुन् र उनी नेतृत्वको सरकारमा जानु भनेको प्रतिगामीलाई साथ दिनु हो भनेर उहाँले भन्नुभएको छ र विपक्षी एउटा गठबन्धन बनाएर उहाँहरू एक ढङ्गको त्यो आन्दोलनमा हुनुहुन्छ। सर्वोच्चमा पनि सँगसँगै जानुभयो देउवालाई प्रधानमन्त्री बनाउने सवालमा, संसद विघटनका विरुद्धमा उहाँले जे गरिरहनु भएको छ नि, यो चाहिँ के हो? यो ठिक हो कि बेठिक हो?
म उतैतिर आउँदै थिएँ। म उतातिर हिजो एउटा ठाउँमा मतलब जसपाका एकजना राम्रो नेता राजकिशोर यादवजीको स्टेटमेन्ट पढेँ। उहाँ यो मन्त्रीमण्डलमा जान सफल हुनुभएको छैन। आफ्नो स्टेटमेन्टमा यो 10 दिन मन्त्रीमण्डलमा को जान्छ, त्यसकारण म गएको छैन। अब एउटा म यहाँ पनि सानो कहानी लगाउँ। कति जनावर पहिला अङ्गुर खान गया, अङ्गुर के थियो भने अलिक हाइटमा थियो, त्यो नजिक नजिक थियो, त्यो खायो, अनि हाइटमा उसको टाउको पुगेन अनि खानाबाट वञ्चित भए। अनि उहाँ त्यहाँबाट जान लाग्दा उसले के भन्यो भने त्यो अङ्गुर कौन खाए, अर्थात् त्यही परिस्थिति राजकिशोरजीको बन्न गयो। उहाँलाई मन्त्रीमण्डलमा सामेल गरिएन। त्यस आधारमा उहाँले के भन्नुभयो कि यो 10 दिने मन्त्रीमण्डलमा को जाओस् भनेर म गएको छैन। ठिक त्यही परिस्थिति उपेन्द्र बाबुको। उपेन्द्र बाबुलाई यदि जति अफर मोहन ठाकुरकोले पाएको छ कहीँ यतिकै अफर महन्त ठाकुर भन्दा अलिकति पनि बढाएर वा कमसेकम यतिकै अफर उपेन्द्र बाबुले पाउनु भएको भए मलाई लाग्छ कि उपेन्द्र बाबुले न दिन देख्नुहुन्थ्यो न राति देख्नुहुन्थ्यो, सबभन्दा पहिला बालुवाटारमा प्रवेश गर्नुहुन्थ्यो। गर्नुहुनेमा एकजना हुनुहुन्थ्यो, हुनु पर्थ्यो वा एकजना पर्थ्यो भने त्यो उपेन्द्र बाबु पर्नुहुन्थ्यो। तर संयोग कस्तो पर्यो भने केपी ओलीले उपेन्द्र बाबु भन्दा बढी मोहन ठाकुरलाई भरोसा गर्नुभयो कि मोहन ठाकुरको साथमा यति सङ्ख्या छ र यही सङ्ख्या बल मेरो लागि सफिसियन्ट छ भनेर उहाँले भरोसा गर्नुभयो। अनि त्यस कारणले गर्दा त्यो अफर मोहन ठाकुरको पोल्टामा पर्न गयो। यदि उपेन्द्र बाबुले त्यो गर्न सक्नु भएको भए सायद उतैतिर जान्थ्यो र उपेन्द्र बाबु त्यतिखेर यो प्रतिगामी नभएर यही नै अनुगामी हो, यसैको अनुसरण गरौँ, सबभन्दा राम्रो सरकार यही हो, यसैको अनुसरणमा सरकार अब देशले देशको लाग्ला भनेर स्टेटमेन्ट आउँथ्यो होला। यो मेरो बुझाइ चाहिँ
भनेपछि सरकारमा जाने त्यो अवसर यदि उपेन्द्र यादवलाई हुन्थ्यो सुरुदेखि नै भनेदेखि यहाँले अहिले भर्खरै भन्नुभएको कुरो चाहिँ उहाँ पनि दौडिएर जानुहुन्थ्यो र उहाँ नै एक यस्तो नेता हुनुहुन्थ्यो जसले यो ओली सरकारमा जानु प्रतिगामी होइन, यो चाहिँ अग्रगामी कदम हो भनेर भन्नुहुन्थ्यो भन्ने यहाँको भनाइ। अब यी विषयहरूलाई यति नै गरौँ।
हो।
अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ, अलिकति छोटोमा आफ्ना भनाइराख्नु होला। जस्तो यो बालुवा गिटी ढुङ्गा निकासी गर्ने यो कुरालाई सरकारले बजेटमा राख्यो र यसलाई बजेटमा समावेश गरिसकेपछि यसले चाहिँ यो चुरे क्षेत्रलाई ध्वस्तै पार्ने यो योजना हो भनेर मात्रै भनिएन कि के पनि भनिएको छ भनेदेखि यसरी यो गिटी ढुङ्गा बालुवा निकासी गर्नु भनेको चाहिँ आफ्नी आमाको त्यो किडनी बेचेर श्रीमतीलाई गहना किनिदिनु बराबरकै हो भनेर यो ढङ्गले पनि मान्छेहरूले व्याख्या विश्लेषण गरिरहेछन्। यहाँ चाहिँ यो विषयमा के भन्नुहुन्छ, अलिकति छोटोमा आफ्नो भनाइ राखिदिनुहोस् त।
हाम्रो मधेसमा, मैथिलीमा, मेरो मधेस भन्नाले मेरो जुन नेटिभ प्लेस हो त्यो मिथिलाञ्चलको अन्तर्गत पर्छ। त मधेसमा एउटा सानो कहावत छ, पुराइदेखि, मतलब हामी बाल्यकालदेखि सुन्दै आएका हौँ, त्यो मैथिलीमै भनौँ, ओस चटला से प्यास नै मेटाई। अर्थात् ओस भनेको यो शीत शीत हुन्छ होला, मतलब जाडो याममा परेको जुन जसले गर्दा भिजेको जस्तो हुन्छ नि यो धरातल, त्यसलाई हामी ओस वा त्यसलाई हामी शीत भन्छौँ। अब नेपालीमा एक्ज्याक्ट शब्द अहिले तत्काल आएन। र कस्तो कोही मान्छे तिर्खा लागेको छ र त्यो तिर्खाएको बेलामा गिलासभरि पानी नखाएर ओसलाई जिब्रोले चाट्यो भने उसको तिर्खा मेट्दैन। त्यस्तै मेरो भनाइ के हो भने कि देशको वर्तमान आर्थिक अवस्थालाई उँभो लगाउनको लागि चुरे भटपरमा भएको बालुवा गिट्टीलाई बेचेर मलाई लाग्दैन कि त्यो ब्यालेन्समा आउँछ। किनभने म धेरै त होइन, हालसालै एक वर्ष भयो म बर्दिवास भएर काठमाडौँको बाटोबाट आउँदै थिएँ। पहिला त जाँदैन थिएँ, किनभने म वीरगन्जमा बसाइ हो मेरो, वीरगन्जबाट हेटौँडा कुलेखानी हुँदै म गइहाल्थेँ काठमाडौँ। म यो बाटो देखेका थिएन। यो बाटो आउँदाखेरि मैले चाहिँ के भने, मेरो अनुभवमा के भयो भने यो विकासको नाममा हाम्रो जङ्गल पुरै सखाप भइसकेको छ। अनि मलाई सम्झना भयो आफ्नो बाल्यकालदेखि पढ्दै आएका कुराहरू कि हरियो वन नेपालको धन अब चाहिँ यो सपना भयो, यो चाहिँ वान्स अपन ए टाइमको स्लोगन भयो, अब यो मेटियो। अब हाम्रो देश जुन छ त्यो डेजर्टमा कन्भर्सन हुन्छ, डेजर्ट भइहाल्छ। अब कुनै दिन यस्तो आउला कि विकासको नाममा चारैतिर हामी सडकै सडक देख्नेछौँ, जङ्गलको लागि हामी लकडी खोज्छौँ वा रुख खोज्छौँ भन्ने त्यो देखा पर्नको लागि सपना भइहाल्छ। वा हामी किताबमा जुन फोटोहरू छापिएका छौँ त्यहीहरू फोटोहरू छापिएका फोटोहरूबाट आफ्ना सन्ततिहरूलाई भन्ने गर्छौँ, यस्तो पनि रुख हुन्छ रे, यस्तो पनि रुख हुने गर्थ्यो रे, यी कुराहरू भनेर मात्रै सन्तोष दिन सक्छौँ। अब यो विकास जुन छ, मेरो यो शीर्षक हो विकास बनाम विनाश, अर्थात् विकासको नाममा पुरै देशलाई विनाश गर्नतिर हामी लागिसकेका छौँ। र सडक पनि किन बनिरहेको छ त मान्छे पछि सडक बनिरहेको छ, मान्छे नै चाहियो, मान्छेको मन भयो भने यतातिर पनि सडक बनोस्। अब मान्छे पछि कसरी सडक बनिरहेको छ त यहाँ के भइसकेको छ भने यति नै जनप्रतिनिधि भइसकेका छ, सबै जनप्रतिनिधिलाई लाग्छ कि अरे बाबा एक नम्बरकाले गरे भने म दुई नम्बरका किन गर्न सक्दैन, म गर्न सकेन भने भोलि मेसेज जान्छ दुई नम्बरको जनतामा, ए मेरो नेता त सडकै बनाएको छैन, यो त त्यति बाहुबली छैन। अर्थात् प्रत्येक बाहुबली आफ्नो अनुसारले सडक बनाउने निहुमा जङ्गल मात्रै होइन कि खेती योग्य जग्गा र घरद्वार यताउति सबैलाई सफा पार्दै खालि सडक बनाइरहेको छ। जनतामा यो मेसेज दिइरहेको छ कि म I am capable leader, त्यो मेसेज दिनमा सबै अहिले व्यस्त छन्। देश कहाँ गइरहेको छ, देश बर्बाद भइरहेको छ, त्यतातिर त ध्यान छैन।
र भोलि यो देश डेजर्ट नहोला, मरुभूमि नहोला भन्न सकिँदैन र मरुभूमि भइहाल्यो भने त्यो अवस्थामा कोही यहाँ रहन्छ कि सोमालिया बन्छ त्यो भन्न सकिँदैन। त्यस कारणले गर्दा मेरो ठम्याइ के हो भने कि अहिलेको जुन बजेट भाषणद्वारा वित्त मन्त्रीले हाम्रो जुन भन्नुभयो, अर्थमन्त्रीले जुन भन्नुभयो, त्यो एकदम गलत निर्णय हो र त्यसको व्यापक विरोध मात्रै होइन कि त्यस कुरालाई फिर्ता हुने गरी त्यसको विरोध हुनुपर्छ। र खास गरेर अहिलेको जुन जसपा सत्तामा गएको छ त्यसबाट पनि हामी आशा गरौँ, किनभने अहिले जसपाकै नेतृत्व मुख्य प्रदेश नम्बर 2 मा र उहाँले भनिसक्नु भएछ कि यो राम्रो कुरा होइन, यो चुरे बाबरको बालुवा गिट्टी बेचियो भने हामी यसको लागि आन्दोलनतिर जान्छौँ र त्यसकारण त्यो आन्दोलनतिर जानुभन्दा पहिला हामी सरकारमा नै गइसकेका छौँ। सरकारमा गएर त्यसलाई यदि हामी आन्दोलनको रूपमा यसलाई रोक्न सफल भयौँ वा रोकाउन सफल भयौँ भने यो एउटा उपलब्धि होला, नत्र हामी यो भन्न सक्छौँ कि जसपा पनि यो विनाशमा एउटा क्यारेक्टरको रूपमा, एउटा पात्रको रूपमा देखा परिरहेको छ र नेपाल भोलि विनाशतिर गइरहेको छ र विकास बनाम विनाश जुन छ त्यो मेरो शीर्षक सार्थक भइहाल्छ। र म यो कुरालाई लिएर अब कुनै न कुनै बेला वा परिस्थिति अनुसार म आफ्नो कुरा जनता सामु फेरि राख्नको लागि प्रयास गर्छु।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय दिनुभयो यहाँले, यसका लागि आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
ल, हजुरले पनि जुन मौका दिनुभयो त्यसको लागि हजुरलाई धन्यवाद र सुनिदिने साथीहरूलाई त म धेरै धेरै नमस्कार र विनम्र अनुरोध के गर्न चाहन्छु भने सुनिदिएर आफ्नो बेबाक कमेन्टद्वारा मेरो मार्गदर्शन गर्नुहोला। पुनः नमस्कार।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ विश्लेषक विजय महासेठसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट तथा ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।